असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, घरमा छैन शीतलु वचन, मनमा छैन थिर। घरमा छैन शीतलु वचन, मनमा छैन थिर। मनमा छैन थिर, मनमा छैन थिर। घरमा छैन शीतलु वचन, मनमा छैन थिर। घरमा छैन शीतलु वचन, मनमा छैन थिर। आज नि रोपाइँ, भोलि नि रोपाइँ, पर्सि नि जानु छ। आज नि रोपाइँ, भोलि नि रोपाइँ, पर्सि नि जानु छ। पाँच मुठी मानाले भरेको खट्टे पेटभरि खानु छ। पाँच मुठी मानाले भरेको खट्टे पेटभरि खानु छ। पेटभरि खानु छ, पेटभरि खानु छ। पाँच मुठी मानाले भरेको खट्टे पेटभरि खानु छ। पेटभरि खानु छ, पेटभरि खानु छ। पाँच मुठी मानाले भरेको खट्टे पेटभरि खानु छ। पाँच मुठी मानाले भरेको खट्टे पेटभरि खानु छ। असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो। असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो। पातली नानीलाई फरिया किन्दा छ बिसारी लाग्यो। पातली नानीलाई फरिया किन्दा छ बिसारी लाग्यो। छ बिसारी लाग्यो, छ बिसारी लाग्यो। पातली नानीलाई फरिया किन्दा छ बिसारी लाग्यो। पातली नानीलाई फरिया किन्दा छ बिसारी लाग्यो। दर्शकवृन्द, यतिखेर हामी गोकर्णेश्वरको यो उत्तरवाहिनी जुन यो लोकप्रिय ठाउँमा हामी आइपुगेका छौँ। यतिखेर तपाईँले हाम्रा पछाडि देख्न सक्नुहुन्छ, एकदम उर्वर फाँटहरू जहाँ धान लहलह भइरहेका छन्, काहीँ रोपाइँ सुरु हुन लागेको छ। यतिखेर लोकप्रिय तपाईँका मन मनका ढुकढुकी, संसारभरका नेपाली आमा बुवा दाजुभाइहरूका ढुकढुकी, आदरणीय मेरो आदरणीय व्यक्ति नमराज घोरासैनीज्यू पनि साथैमा हुनुहुन्छ। उहाँसँग बसेर सँगै एउटा आज यो घाँसे गीत गाउने जुन प्रयास, दुष्प्रयास मैले गरेँ, कस्तो लाग्छ, के लाग्छ, अवश्य पनि सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै असार 15को तपाईँहरू सबै सबैमा हार्दिक मङ्गलमय शुभकामना र तपाईँलाई पनि स्वागत छ। के भनिदिनुहुन्छ यस मेरो दर्शकहरूलाई?
म सबैतिर यो घर भरिएर खेतीयोग्य जमिन मासिएको बेला छ। काठमाडौँको उर्वरा, अब यो खेतयोग्य जमिन चाहिँ यो उर्वरा, यो गोकर्णेश्वरको जङ्गल, यो उर्वरा ठाउँ, यो चाहिँ नभरियोस्, यो चाहिँ देखिराख्न पाइयोस्।
सधैँभरि खेती गर्न पाइयोस्।
खेती गर्न पाइयोस्, खेतीयोग्य जमिन देखिराख्न पाइयोस्। असार 15को सबैलाई शुभकामना, यो धान दिवसको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद छ सम्पूर्णमा। हस्, thank you so much. आहा।